ह्याप्पी भ्यालेन्टाइन डे।
होइन, मजा आएन, मजा आएन, फेरि मजा आएन।
मजा भएन फेरि ल बाचिकाबाटै
त्यो कस्तो भन्दा जहाँनिर म जुन रुममा बसेको थिएँ त्यो रुममा ढोका खुल्लै थियो कि, अनि भर्याङ देखिन्छ कि हाम्रो माथि उक्लिने भर्याङ देखिन्छ।
कहाँ छेउ कालु भन्दै गइरहेको छु होइन सानले। ल अब तिम्रो लागि गिफ्ट आयो, आज भ्यालेन्टाइन डे स्पेसल कार्यक्रम पनि दामी भएछ।
खाइसक्नु भएको थियो कि सायद नेपालको कुनै पनि मेडिसिन बाँकी छैन होला, सबै चिज टेस्ट गरिसक्नु भयो। अनि त्यसले अलिक फेडअप भयो कि हजुरले त्यो ग्यास्ट्रिकलाई नसम्झिस्यो, खाना टाइममा खानु पऱ्यो, त्यसले ठिक हुन्छ भने हाम्रो अलिअलि डिस्कसन त्यसमा हुन्थ्यो।
टक्क यस्तो पानको चित्र भएको छ, दामी छ। यो लभ पनि एकदमै अत्यन्तै क्रेजी लभ रेड रोज सहितको छ।
रेड रोज पनि थियो, उहाँलाई एउटा मेडिसिन पनि ल्याउनु रहेछ कि त्यो दिन। अब रिसाउँछ भन्ने हुन्छ नि त देखेपछि होइन, तल हेर्छु त त्यो गिफ्टले झोलामा छेकेको मेडिसिन पनि रहेछ कि ग्यास्ट्रिकको। थप टेन्सन भयो नि त मलाई। फेरि उहाँ एडिटमा जानुभयो, म घरमै छु त्यो दिन। अनि पछि उहाँ आउनुभयो इभिनिङमा। अनि त्यो चाहिँ कस्तो प्रसङ्ग छ भन्दाखेरि उहाँलाई एकदमै त्यो ग्यास्ट्रिकमा अब भनिहाल्नु, उहाँले भनिरहनु भएको छ, पिएचडी भनिरहनु भएको छ।
ग्यास्ट्रिकमा पिएचडी
अनि घरमा कोही मान्छे बाटोमा भेट्यो तपाईँको ग्यास्ट्रिक यसले चट हुन्छ भनेपछि त्यो लिएर आइहाल्ने कि जे भए पनि एउटा हुन्छ नि मान्छेहरूलाई मनो त्यो पनि हुन्छ नि, बा यसले चाहिँ निको हुन्छ कि भनिरहेको हुन्छ। त्यो भएर उहाँले यति औषधि खाइसक्नु भएको थियो कि सायद नेपालको कुनै पनि मेडिसिन बाँकी छैन होला, सबै चिज टेस्ट गरिसक्नु भयो। अनि त्यसले अलिक फेडअप भयो कि हजुरले त्यो ग्यास्ट्रिकलाई नसम्झिस्यो, खाना टाइममा खानु पऱ्यो, त्यसले ठिक हुन्छ भने हाम्रो अलिअलि डिस्कसन त्यसमा हुन्थ्यो। ग्यास्ट्रिकले एकदम सताएको भएर। अनि त्यसो अब चाहिँ कुनै पनि मेडिसिन नखानु, भोलि किडनीमा हान्ला के गर्ला, अब एकदम नराम्रो हुन्छ भनेर मैले सजेस्ट गरिरहेको थिएँ। अनि उहाँलाई एउटा मेडिसिन पनि ल्याउनु रहेछ कि त्यो दिन। अब रिसाउँछ भन्ने हुन्छ नि त देखेपछि होइन। अनि पारी जावलाखेलको टर्निङमा आएपछि हाम्रो गोपाल दाई हुनुहुन्छ, गोपाल दाईले गाडी ल्याइराखेको, अनि उहाँ साइडमा बसेर आउनुभएको। टर्निङमा आउने बित्तिकै त्यो देख्नुभएछ, मलाई त्यो कुसनवाला त्यो लभ साइन गरेको खुब मनपर्ने, अनि त्यो डेकोरेसनको लागि एकदम मन पर्थ्यो क्या मलाई। अनि त्यो उहाँले देख्नुभयो, अब आज भ्यालेन्टाइन डे उनीलाई यही मनपर्छ, यही ल्याउनु पर्छ, गोपाल दाई जानु त त्यहाँ ल्याउनु भन्नुभयो कि। गोपाल दाईलाई अराएको के पारीबाट यता वारीबाट पारी जानलाई अराएको जावलाखेलको टर्निङमा।
अब बाँकी फेरि मेरो, बाँकी मेरो है, अब फेरि मेरो बाँकी मेरो। त्यस पछाडि गोपाल दाईले त्यो ल्याउनु भयो, असाध्यै राम्रो छ हेर्नुहोस्। त्यो टक्क यस्तो पानको चित्र भएको छ, दामी छ। यो लभ पनि एकदमै अत्यन्तै क्रेजी लभ रेड रोज सहितको छ।
रेड रोज पनि थियो,
अनि त्यस पछाडि एक त ढिलो भयो, तर यो लगिदिएपछि ऊ कन्फर्म छ, गुडिया लगेपछि ऊ खुसी हुन्छन् भन्ने कन्फर्मै छ।
चक्लेट थियो,
घरमा पुग्ने बित्तिकै तलैदेखि ठुलो आवाज छ मेरो, कहाँ छेउ कालु भन्दै गइरहेको छु होइन सानले। ल अब तिम्रो लागि गिफ्ट आयो, आज भ्यालेन्टाइन डे स्पेसल कार्यक्रम पनि दामी भएछ, पठाइयो टेलिभिजनमा कार्यक्रम पनि पठाइयो के होइन यो।
फेरि गर बढी
अनि त्यो पछि मनको कुरा हो यो। अनि त्यो पछाडि माथि लिएर गयो, गिफ्ट पुर्यायो, पुर्याएपछि ढक्क उनलाई गिफ्ट दिएँ, ह्याप्पी भ्यालेन्टाइन डे।
माथि होइन, मजा आएन, मजा आएन, फेरि मजा आएन।
मजा भएन फेरि ल बाचिकाबाटै
त्यो कस्तो भन्दा जहाँनिर म जुन रुममा बसेको थिएँ त्यो रुममा ढोका खुल्लै थियो कि, अनि भर्याङ देखिन्छ कि हाम्रो माथि उक्लिने भर्याङ देखिन्छ। अनि उहाँ चाहिँ त्यो गिफ्ट यसरी लिएर अनि टुई गर्दै उक्लिनु भएको क्या भर्याङबाट, मलाई देखाउँदै कि त्यो गिफ्ट आज भ्यालेन्टाइन छ, अब तिमी मक्ख पर्छ भन्दा लिएर स्टेप वाइज होइन एकदम तुरमुसे पाराले माथि आउनुभएको कि खास।
रियाक्सन सहित भनौँ न।
अनि म पनि ह्याप्पी, अब एकदम खुसी नै भ्यालेन्टाइन डेको दिन उहाँलाई त्यति सम्झिनु नि ठुलो कुरा हो नि त, किनकि अब काममा व्यस्त मान्छेले एटलिस्ट मलाई सम्झेर केही चिज ल्याउनु भयो भनेर म खुसी छु, जे ल्याए पनि खुसी छु होइन। तर एउटा के भयो भन्दा भ्यालेन्टाइन डेको दिन आएको गिफ्ट टक्क पोलिथिन खोल्नुभयो उहाँले, रेड पोलिथिनमा छ, सट्ट निकाले। स्टार्टिङमा एकदम राम्रो छ, I love you लेखेको थियो होइन, पानको त्यो कुसन थियो। त्यस पछाडि त्यसलाई निकाल्दै जाँदा तुन्द्रुङ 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 मेरी क्रिसमसको त्यो रहेछ के स्टार थियो। भनेपछि अर्कालाई लिन पठाएको परिणाम कि आफैले गरेको भने त आफैले हेर्दा नि थाहा पाउनुहुन्न थियो होला, तल त मेरी क्रिसमस ल्याएछ भ्यालेन्टाइन डेको दिन गिफ्ट अब सिक्दैन होइन।
अनि फेरि कुरो बाङ्गिहाल्यो।
एटलिस्ट सानै चिज केही ल्याए पनि केही हुँदैन थिएन, अब क्रिसमसकै ल्याउनु भयो उहाँले के दिनु यति भएपछि फर्किन्छन् भनेर अलिकति दुःख नगरिकन कसैलाई मगाउनु भयो, झिकाउनु भयो, ल्याउनु भयो। त्यहाँसम्म नि अब ठिकै छ, ए यस्तो पो गिफ्ट भने हाँस्दै हाँस्दै थिएँ, रिस उठ्यो। त्यसपछि तल हेर्छु त त्यो गिफ्टले झोलामा छेकेको मेडिसिन पनि रहेछ कि ग्यास्ट्रिकको। थप टेन्सन भयो नि त मलाई, फेरि औषधि कहाँबाट आएन, फेरि कुन चाहिँले भनेको अरे बाटोमा भनेर त्यो पनि उठाएर ल्याउनु भएको थियो क्या। अनि त्यो किसिमको रमाइलो थियो हाम्रो भनौँ न त्यो दिन भ्यालेन्टाइन।
प्रेमिका श्रीमती दुइटैलाई फकाउनलाई गाह्रो हुँदो रहेछ त्यसो भए उहाँ।
यसरी चाहिँ हाम्रा भ्यालेन्टाइन डेका दिनहरू चाहिँ
हजुर
हजुर
प्रेमिका श्रीमती जे भए पनि फकाउन गाह्रो हुँदो रहेछ।
प्रेमिका हुँदा नि त्यो घटना भयो र श्रीमती हुँदा नि।
होइन, यो भ्यालेन्टाइन डेले नै पिरोल्ने के मलाई नि सबभन्दा टेन्सन चाहिँ
तर अहिले मैले एडजस्ट गरिसकेँ त
मामा ग्यास्ट्रिकले बढी पिरोल्यो कि भ्यालेन्टाइनले?
दुइटैले बराबरी पिरोल्ने
होइन भानी, अब अहिले त म एडजस्ट भइसकेँ त, भोलिको भ्यालेन्टाइन मलाई यादै छैन भनेपछि मैले कहाँ पिरोलेँ हजुरले भन्नु त?
अहिले ग्यास्ट्रिक पनि पिरोल्या छैन नि त।
होइन, छैन त्यस्तो छैन। अब यो भ्यालेन्टाइन डे चाहिँ अब यो लामो समयको अन्तरालपछि हामी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमै मनाउँदैछौँ।
अहिले केहीले ग्यास्ट्रिकले पनि पिरोल्याएको छैन।
विशेष प्याकेज छ होइन, अहिले नै अब खोलिहाल्न मिल्दैन। अब भोलि फेरि म्याच पनि छ, सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको चाहिँ मैत्रीपूर्ण प्रतियोगिता आयोजना गर्दैछौँ। यो जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानका लागि र चलचित्र सेन्टी भाइरस पनि यही अभियानका लागि तयार पारिएको र यसको डिपिआर विस्तृत गुरु योजना तयार भइरहेको बखतमा समय मिलाएर हामीले चलचित्र निर्माण गरेका छौँ र विशेष गरी आफ्नो क्षेत्रलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबमा मनभरि कलाकारिता हुँदाहुँदै पनि दर्शकलाई हामीले पस्किन सकेका थिएनौँ र यो चाहिँ हामी एउटा उपहार स्वरूप चाहिँ सेन्टी भाइरस फागुन 9 गतेबाट रिलिज गर्दैछौँ। त्यसको पूर्व सन्ध्यामा भन्नुपर्छ यो चाहिँ हामी अब भ्यालेन्टाइन डे पनि यहीँ रङ्गशालाबाट मनाउँदैछौँ। यो भ्यालेन्टाइन डे चाहिँ एकदमै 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 यो कस्तो अब यो भन्नै सकिँदैन, त्यस्तो खतरनाक छ यसको प्याकेज। त्यतिखेरका ती मेरा चाहिँ अन्जानका त्रुटिहरू
मलाई के भन्छु हजुरलाई, होइन यो साँच्चै भने हो कि मलाई अचम्म लागिरहेको छ अहिले, म आफैले
होइन,
भोलि थाहा हुने भयो
विश्वास
भोलि थाहा हुन्छ नि।
यो कुरा।
अब त्यतिखेर अन्जानवश भुलवश भएका हुन् नि त होइन। अब प्रेम
अब जानी जानी हुन्छ।
सुधार्ने रहेछ, भोलि सुधार्ने कुरा रहेछ खास।
भएको, मनभरि प्रेम भएको, तर त्यो प्रस्तुत गर्न नजान्ने चाहिँ म व्यक्ति,
अनि उहाँ चाहिँ त्यो गिफ्ट यसरी लिएर अनि टुई गर्दै उक्लिनु भएको क्या भर्याङबाट, मलाई देखाउँदै कि त्यो गिफ्ट आज भ्यालेन्टाइन छ, अब तिमी मक्ख पर्छ भन्दा लिएर स्टेप वाइज होइन एकदम तुरमुसे पारेर माथि आउनु भएको कि खास।
रियाक्सन सहित भनौँ न।
अनि म पनि ह्याप्पी, अब एकदम खुसी नै भ्यालेन्टाइन डेको दिन उहाँलाई त्यति सम्झिनु नि ठुलो कुरा हो नि त, किनकि अब काममा व्यस्त मान्छेले एटलिस्ट मलाई सम्झेर केही चिज ल्याउनु भयो भनेर म खुसी छु, जे ल्याए पनि खुसी छु होइन। तर एउटा के भन्दा भ्यालेन्टाइन डेको दिन आएको गिफ्ट टक्क पोलिथिन खोल्नुभयो उहाँले, रेड पोलिथिनमा छ, सट्ट निकाले। स्टार्टिङमा एकदम राम्रो छ, I love you लेखेको थियो होइन, पानको त्यो कुसन थियो। त्यस पछाडि त्यसलाई निकाल्दै जाँदा तुन्द्रुङ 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 मेरी क्रिसमसको त्यो रहेछ के स्टार त्यो। भनेपछि अर्कालाई लिन पठाएको परिणाम कि आफैले गरेको भने त आफैले हेर्दा नि थाहा पाउनुहुन्न थियो होला, तल त मेरी क्रिसमस ल्याएछ भ्यालेन्टाइन डेको दिन गिफ्ट अब सिक्दैन होइन।
अनि फेरि कुरो बाङ्गिहाल्यो।
एटलिस्ट सानै चिज केही ल्याए पनि केही हुँदैन थिएन, अब क्रिसमसकै ल्याउनु भयो उहाँले के दिनु यति भएपछि फकिन्छन् भनेर अलिकति दुःख नगरिकन कसैलाई मगाउनु भयो, झिकाउनु भयो, ल्याउनु भयो। त्यहाँसम्म नि अब ठिकै छ, ए यस्तो पो गिफ्ट भने हाँस्दै हाँस्दै थिएँ, रिस उठ्यो। त्यसपछि तल हेर्छु त त्यो गिफ्टले झोलामा छेकेको मेडिसिन पनि रहेछ कि ग्यास्ट्रिकको, थप टेन्सन भयो नि त मलाई, फेरि औषधि कहाँबाट आएन, फेरि कुन चाहिँले भनेको अरे बाटोमा भनेर त्यो पनि उठाएर ल्याउनु भएको थियो क्या। अनि त्यो किसिमको रमाइलो थियो हाम्रो भनौँ न त्यो दिन भ्यालेन्टाइन।
प्रेमिका श्रीमती दुइटैलाई पकाउनलाई गाह्रो हुँदो रहेछ त्यसो भए उहाँ।
यसरी चाहिँ हाम्रा भ्यालेन्टाइन डेका दिनहरू चाहिँ
हजुर
हजुर
प्रेमिका श्रीमती जे भए पनि पकाउन गाह्रो हुँदो रहेछ।
प्रेमिका हुँदा नि त्यो घटना भयो र श्रीमती हुँदा नि।
होइन, यो भ्यालेन्टाइन डेले नै पिरोल्ने के मलाई चाहिँ सबभन्दा टेन्सन चाहिँ
तर अहिले मैले एडजस्ट गरिसकेँ त
मामा ग्यास्ट्रिकले बढी पिरोलो कि भ्यालेन्टाइनले?
दुइटैले बराबरी पिरोल्ने
होइन भानी, अब अहिले त म एडजस्ट भइसकेँ त, भोलिको भ्यालेन्टाइन मलाई यादै छैन भनेपछि मैले कहाँ पिरोले हजुरलाई भन्नु त?
अहिले ग्यास्ट्रिक पनि पिरोल्या छैन नि त।
होइन, छैन, त्यस्तो छैन। अब यो भ्यालेन्टाइन डे चाहिँ अब यो लामो समयको अन्तरालपछि हामी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमै मनाउँदैछौँ।
अहिले केहीले ग्यास्ट्रिकले पनि पिरोल्या छैन।
विशेष प्याकेज छ होइन, अहिले नै अब खोलिहाल्न मिल्दैन। अब भोलि फेरि म्याच पनि छ, सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको चाहिँ मैत्रीपूर्ण प्रतियोगिता आयोजना गर्दैछौँ। यो जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानका लागि र चलचित्र सेन्टी भाइरस पनि यही अभियानका लागि तयार पारिएको र यसको डिपिआर विस्तृत गुरु योजना तयार भइरहेको बखतमा समय मिलाएर हामीले चलचित्र निर्माण गरेका छौँ र विशेष गरी आफ्नो क्षेत्रलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबमा मनभरि कलाकारिता हुँदाहुँदै पनि दर्शकलाई हामीले पस्किन सकेका थिएनौँ र यो चाहिँ हामी एउटा उपहार स्वरूप चाहिँ सेन्टी भाइरस फागुन 9 गतेबाट रिलिज गर्दैछौँ। त्यसको पूर्व सन्ध्यामा भन्नुपर्छ यो चाहिँ हामी अब भ्यालेन्टाइन डे पनि यहीँ रङ्गशालाबाट मनाउँदैछौँ। यो भ्यालेन्टाइन डे चाहिँ एकदमै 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 यो कस्तो अब यो भन्नै सकिँदैन, त्यस्तो खतरनाक छ यसको प्याकेज। त्यतिखेरका ती मेरा चाहिँ अन्जानका त्रुटिहरू
मलाई के भन्छु हजुरलाई, होइन यो साँच्चै भने हो कि मलाई अचम्म लागिरहेको छ अहिले, म आफैले
होइन,
भोलि थाहा हुने भयो
विश्वास
भोलि थाहा हुन्छ नि।
यो कुरा।
अब त्यतिखेर अन्जानवश भुलवश भएका हुन् नि त होइन। अब प्रेम
अब जानी जानी हुन्छ।
सुधार्ने रहेछ, भोलि सुधार्ने कुरा रहेछ खास।
भएको, मनभरि प्रेम भएको, तर त्यो प्रस्तुत गर्न नजान्ने चाहिँ म व्यक्ति हुँ होइन। प्रेमी चाहिँ प्रेमी नै हो फेरि।
हस्, भ्यालेन्टाइन डे विशेष बनाइदिनु भयो, thank you so much interview.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते।
Thank you, thank you, धेरै धेरै धन्यवाद। अनि उहाँ चाहिँ त्यो गिफ्ट यसरी लिएर अनि टुई टुई गर्दै उक्लिनु भएको क्या भर्याङबाट, मलाई देखाउँदै कि त्यो गिफ्ट आज भ्यालेन्टाइन छ, अब तिमी मक्ख पर्छ भन्दा लिएर स्टेप वाइज होइन एकदम तुरमुसे पारेर माथि आउनु भएको कि खास।
रियाक्सन सहित भनौँ न।
अनि म पनि ह्याप्पी, अब एकदम खुसी नै भ्यालेन्टाइन डेको दिन उहाँलाई त्यति सम्झिनु नि ठुलो कुरा हो नि त, किनकि अब काममा व्यस्त मान्छेले एटलिस्ट मलाई सम्झेर केही चिज ल्याउनु भयो भनेर म खुसी छु, जे ल्याए पनि खुसी छु होइन। तर एउटा के भन्दा भ्यालेन्टाइन डेको दिन आएको गिफ्ट टक्क पोलिथिन खोल्नुभयो उहाँले, रेड पोलिथिनमा छ, सट्ट निकाले। स्टार्टिङमा एकदम राम्रो छ, I love you लेखेको थियो होइन, पानको त्यो कुसन थियो। त्यस पछाडि त्यसलाई निकाल्दै जाँदा तुन्द्रुङ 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 मेरी क्रिसमसको त्यो रहेछ के स्टार त्यो। भनेपछि अर्कालाई लिन पठाएको परिणाम कि आफैले गरेको भने त आफैले हेर्दा नि थाहा पाउनुहुन्न थियो होला, तल त मेरी क्रिसमस ल्याएछ भ्यालेन्टाइन डेको दिन गिफ्ट अब सिक्दैन होइन।
अनि फेरि कुरो बाङ्गिहाल्यो।
एटलिस्ट सानै चिज केही ल्याए पनि केही हुँदैन थिएन, अब क्रिसमसकै ल्याउनु भयो उहाँले के दिनु यति भएपछि फकिन्छन् भनेर अलिकति दुःख नगरिकन कसैलाई मगाउनु भयो, झिकाउनु भयो, ल्याउनु भयो। त्यहाँसम्म नि अब ठिकै छ, ए यस्तो पो गिफ्ट भने हाँस्दै हाँस्दै थिएँ, रिस उठ्यो। त्यसपछि तल हेर्छु त त्यो गिफ्टले झोलामा छेकेको मेडिसिन पनि रहेछ कि ग्यास्ट्रिकको। थप टेन्सन भयो नि त मलाई, फेरि औषधि कहाँबाट आएन, फेरि कुन चाहिँले भनेको अरे बाटोमा भनेर त्यो पनि उठाएर ल्याउनु भएको थियो क्या। अनि त्यो किसिमको रमाइलो थियो हाम्रो भनौँ न त्यो दिन भ्यालेन्टाइन।
प्रेमिका श्रीमती दुइटालाई पकाउनलाई गाह्रो हुँदो रहेछ त्यसो भए उहाँ।
यसरी चाहिँ हाम्रा भ्यालेन्टाइन डेका दिनहरू चाहिँ
हजुर,
हजुर
प्रेमिका श्रीमती जे भए पनि पकाउन गाह्रो हुँदो रहेछ।
प्रेमिका हुँदा नि त्यो घटना भयो र श्रीमती हुँदा नि।
होइन, यो भ्यालेन्टाइन डेले नै पिरोल्ने के मलाई नि सबभन्दा टेन्सन चाहिँ
तर अहिले मैले एडजस्ट गरिसकेँ त।
मानव ग्यास्ट्रिकले बढी पिरोल्यो कि भ्यालेन्टाइनले?
दुइटैले बराबरी पिरोल्ने
होइन भानी, अब अहिले त म एडजस्ट भइसकेँ त, भोलिको भ्यालेन्टाइन मलाई यादै छैन भनेपछि मैले कहाँ पिरोलेँ हजुरलाई भन्नु त?
अहिले ग्यास्ट्रिक पनि पिरोल्या छैन नि त,
होइन, छैन, त्यस्तो छैन। अब यो भ्यालेन्टाइन डे चाहिँ अब यो लामो समयको अन्तरालपछि हामी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमै मनाउँदैछौँ।
अहिले केहीले ग्यास्ट्रिकले पनि पिरोल्याएको छैन।
विशेष प्याकेज छ होइन, अहिले नै अब खोलिहाल्न मिल्दैन। अब भोलि फेरि म्याच पनि छ, सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको चाहिँ मैत्रीपूर्ण प्रतियोगिता आयोजना गर्दैछौँ। यो जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानका लागि र चलचित्र सेन्टी भाइरस पनि यही अभियानका लागि तयार पारिएको र यसको डिपिआर विस्तृत गुरु योजना तयार भइरहेको बखतमा समय मिलाएर हामीले चलचित्र निर्माण गरेका छौँ र विशेष गरी आफ्नो क्षेत्रलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबमा मनभरि कलाकारिता हुँदाहुँदै पनि दर्शकलाई हामीले पस्किन सकेका थिएनौँ र यो चाहिँ हामी एउटा उपहार स्वरूप चाहिँ सेन्टी भाइरस फागुन 9 गतेबाट रिलिज गर्दैछौँ। त्यसको पूर्व सन्ध्यामा भन्नुपर्छ यो चाहिँ हामी अब भ्यालेन्टाइन डे पनि यहीँ रङ्गशालाबाट मनाउँदैछौँ। यो भ्यालेन्टाइन डे चाहिँ एकदमै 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 यो कस्तो अब यो भन्नै सकिँदैन, त्यस्तो खतरनाक छ यसको प्याकेज। त्यतिखेरका ती मेरा चाहिँ अन्जानका त्रुटिहरू
मलाई के भन्नु यार, होइन यो साँच्चै भने हो कि मलाई अचम्म लागिरहेको छ अहिले, म आफैले
होइन,
भोलि थाहा हुने भयो यो कुरा।
विश्वास
भोलि थाहा हुन्छ नि। अब त्यतिखेर अन्जानवश भुलवश भएका हुन् नि त होइन। अब प्रेम
अब जानी जानी हुन्छ।
सुधार्ने रहेछ, भोलि सुधार्ने कुरा रहेछ खास।
भएको, मनभरि प्रेम भएको, तर त्यो प्रस्तुत गर्न नजान्ने चाहिँ म व्यक्ति हुँ होइन।
तिमी मेरो ठाउँमा गरिदिनु।
प्रेमी चाहिँ प्रेमी नै हो फेरि।
हस्, भ्यालेन्टाइन डे विशेष बनाइदिनु भयो, thank you so much interview.
त्यस्तो छ। ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you, धेरै धेरै धन्यवाद।
नमस्ते।